अनि नमस्ते वर्ल्ड, म मन्जु थेबे सुनुवार and welcome back to my channel. सदा चाहिँ आजको दिन तपाईँहरूको माझमा चाहिँ म नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु साथीहरू। अनि अहिले चाहिँ म आजलाई खाजाको लागि तयारी गर्दैछु। अनि आजको खाजामा चाहिँ फल्गी रहेको छ साथीहरू। यो चाहिँ मैले उता हाम्रो गाउँदेखि ल्याएको थिएँ। अनि आमाले चाहिँ यहाँ बसाउनु भएको रहेछ सिटी लगाएर। अनि आज हाम्रोमा चाहिँ घर कलर गर्दैछु, दाइहरूले घर कलर गर्दै हुनुहुन्छ। अनि दाइहरूको लागि चाहिँ खाजा बनाउँदैछु। अब चाहिँ धमाधम घरमा काम छ होइन त दाजु? हाम्रो घरमा धमाधम काम छ होइन? के काम छ भन्नु त? के हो के हो होइन? कलर गर्ने,
त्यहाँदेखि दाउरा
दाउरा ओसार्ने, कटेरो बनाउने, कामै काम, दाम चाहिँ फेरि छैन।
मूल लाइलोमा के कलर त्यो तपाईँले लाउनु भएको।
पो त त्यो बाजेले पनि दिनु है। तुम्बाहरूले अब चिनी चियाहरू, खुट्टा चियाहरू त बनाएर हेरिरहनु, चिउरा खाजाहरू। त्यो नचलाउनु सकिँदैन नि त्यस्तोले। आफ्नो कन्टेनर बाइकको गाडी त होइन हामीलाई। दाजु पनि त्यस्तो चलाउने, अब युवा पिँढीले चलाउँछ, हामी त बुढो पाखा पो त। यो सकिँदैन ल। भए बरु हाम्रो यो छोराले चलाउँछ कि।
धमाधम यहाँ चाहिँ जाँड पकाउने कार्यक्रम हुँदैछ साथीहरू। जाँड पकाउनु लागि चाहिँ मैले यत्रो भाँडा बसाइसकेको छु त साथीहरू। अनि आज चाहिँ अर्को दिन है साथीहरू। हिजोको भिडियोलाई चाहिँ मैले कन्टिन्यू गर्न पाइनँ साथीहरू होइन, एकदमै ज्यादा कामको लोडले गर्दाखेरि चाहिँ मैले भिडियो कन्टिन्यू गर्न पाइनँ। अनि हिजो चाहिँ हाम्रो घरमा कलर गर्ने दाइहरू आउनु भएको थियो र खाजाहरू गर्दा चिया पानी फेरि अरू मान्छेहरू पनि आइराख्नुहुन्छ हिजो आज चाहिँ। अनि आइराख्नु भएर चिया पानीहरू दिँदाखेरि चाहिँ एकदमै बिजी भएको कारणले चाहिँ मैले भिडियो कन्टिन्यू गर्न पाइनँ र आज कन्टिन्यू गर्दैछु। अनि म चाहिँ यहाँ अहिले जाँड पकाउँदैछु। अनि धमाधम जाँड रक्सी पकाउनु पर्ने। अब यो जाँड चाहिँ अलिक पछिलाई हो, अहिलेलाई त होइन, अलिक पछिलाई पकाउनु पर्ने हो। अनि यहाँ चाहिँ हामी अहिले चाहिँ धेरै सबैजना भेला भएको छ नि, अनि आफ्नो आफ्नो कामको डिपार्ट छ नि त। अनि म चाहिँ यहाँनिर अहिले जाँड पकाउने डिपार्टमा परेको छु। अनि दिदी चाहिँ, एकजना दिदी चाहिँ खाना पकाउनेमा हुनुहुन्छ, अर्को दिदी घाँसमा गइसक्नुभयो, भाउजू र दिदी चाहिँ। धेरैजना छोरी चेली हुँदा साथीहरू रमाइलो हुन्छ। अब यसरी अब रमाइलो हुन्छ होइन। अब फेरि हुर्किसकेपछि अब सबै आफ्नो कर्म गरी खान जानुपर्छ होइन। अब त्यस्तै त हो नि। अनि फेरि भेटाघाटा हुँदाखेरि फेरि पनि रमाइलो हुन्छ। जे होस् त्यस रमाइलै हुन्छ भनौँ न। अब त्यही हो, वर्ष दिनमा एकचोटि भेट्नु पाइन्छ, त्यो पनि कहाँ सबै भेट्न पाइने हो र। एउटा दुईजना आउँदा अर्को दुईजना आउनु पाउँदैन। बेला मौकाले जुरायो भने चाहिँ सबैजना भेटिन्छ। अनि त्यो सम्झिँदा चाहिँ दुःख पनि लाग्छ। आफै जन्मेको घर, हुर्केको ठाउँहरू पनि आउनको लागि पनि धेरै समय कुर्नुपर्छ। आफ्नै आमा बाउ भेट्नु आउनु पनि अरूलाई अनुमति मागेर अनुमति लिएर जानुपर्छ। त्यो पनि धेरै कुरा सुन्दै, ए त्यत्रो महँगो गरेर किन गयो, नजाऊ पर्दैन, कति धेरै बस्यो, किन बसेको त्यति धेरै पाहुना, एक दुई दिन पो बस्ने हो, यस्तो भनेर धेरै सुन्नुपर्छ। तर पनि अब के गर्नु, अचम्मैको संसार, अब अचम्मैको रीतिरिवाज चल्छ, अचम्मैको चालचलन छ। अब यो हाम्रो संसार यस्तै हो। अब यहाँ हामीलाई मात्रै होइन, अरूलाई पनि त्यस्तै हो साथीहरू होइन। अनि बल्ल बल्ल म चाहिँ वर्ष दिनमा पनि आएँ। अब बस्छु म, एक दुई दिन बस्छु म यहाँ हप्ता। अब कति दिन बस्छु, आज कति कति 3 गते, 4 5 6 7, अब एक हप्ता जतिमा हिँडिहाल्छु म पनि। हुनु चाहिँ 2 हप्ता जति बस्ने गरी आएँ म। अनि अहिले चाहिँ पाहुना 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 भइयो, पाहुना आफ्नै घरमा पनि पाहुना भयो, त्यस्तै त नि। अनि यो जाँडको पानी चाहिँ आमाले उमालिदिनु भन्नुभएको थियो र म उमालिदिँदै गरेको। अनि अहिले चाहिँ यो एकछिनबाट चाहिँ हामी माथि तुम्बाको घर जानुपर्ने छ। फेरि तुम्बा भनेको के हो भन्नुहुन्छ र, तुम्बा भनेको चाहिँ हामी लिम्बू समुदायमा चाहिँ बुवाको दाजुलाई चाहिँ तुम्बा भनेर सम्बोधन गर्छौँ। अनि तुम्बाकोमा खाना खानु जानु छ। अनि पर्दैन हौ भनेको जसरी आउनै पर्छ, बल्ल बल्ल आएको एक छाक खाएर जानु भन्छ। अनि माथि हुनुहुन्छ। अनि बच्चासँग आउनु सक्दैनँ भनेको 1 घन्टै जस्तो लाग्छ बच्चासँग जाँदा। 1 घन्टै लागे नि 2 घन्टै लागे पनि बिहानभरि हिँडेर भए पनि दिउँसै भए पनि आऊ भन्नुभएको चाहिँ अब जानुपर्छ होइन, अनि जानुपर्ने हुन्छ। अनि म चाहिँ यहाँ आएदेखि, माइत आएदेखि बिहान चाहिँ जहिले तुम्बाहरूकोमा खाना खानु मात्रै कुदिरहेको छु। हाम्रो जम्मा हाम्रो बुवाहरू चाहिँ 7 भाइ हो, अनि मेरो बुवा चाहिँ सेकेन्ड लास्टको हुनुहुन्छ, अनि काका हुनुहुन्छ मेरो बुवा पछाडि चाहिँ। त्यही भएर अरू सबै 5जना चाहिँ, ए 6जना चाहिँ तुम्बाहरू हुन्छ। ए 6जना होइन, अनि कतिजना चाहिँ मैले साइला पाइला अन्तर 5जना तुम्बा, अनि हाम्रो बुवा, अनि एउटा काका, अनि फुपूहरू 4जना हुनुहुन्छ। अब फुपूहरू पनि अब बिस्तारै आउनुहुन्छ हाम्रो घरमा। हाम्रो घरमा विशेष काम छ, के काम कार्यक्रम छ भनौँ न, काम होइन के कार्यक्रम तपाईँहरूले पनि अन्दाजा लगाइसक्नुभयो होला है, लाउनुहुन्छ पनि होला। अब सबैजना किन भेलिन्छ भन्ने कुरामा चाहिँ त्यही खुसीको कार्यक्रम छ। अनि अहिले हामी माथि जाँदा खेत देखाउँछु तपाईँहरूलाई ठाउँहरू। ठाउँहरू त हाम्रै मेरै गाउँ जस्तै छ। अनि यो छोरी मान्छेको जुनी चाहिँ मलाई साह्रै विरक्त लागेर आउँछ कि साथीहरू, हो भनेको विरक्तै लागेर आउँछ। कहाँ एक ठाउँमा जन्मिनु पऱ्यो, एक ठाउँमा मर्नु पऱ्यो होइन। अब कहाँ एक ठाउँमा अब एक ठाउँमा जन्मिएर 20-22 वर्ष हुर्क्यो, अनि त्यसपछि फेरि अर्को ठाउँलाई आफ्नो ठाउँ भन्नुपर्छ। अनि आफूले त भन्यो भने त्यो ठाउँलाई आफ्नो ठाउँ, फेरि त्यो ठाउँले आफ्नो ठाउँ भन्दैन। अनि त्यो जन्मेको घरले पनि फेरि उसको आफ्नो ठाउँ भन्दैन। हाम्रो त घर नै हुँदैन, थर नै हुँदैन भन्थ्यो छोरी मान्छेको। हो साथीहरू, छोरी मान्छे घर नै हुँदैन, थर नै हुँदैन। अब बुढाको घरमा गयो, आ कहाँको पो, यताको, ए उसको गाउँ उताको हो भने, अनि माइत आयो, उसको गाउँ त उताको, उताकोले हाम्रो गाउँको भन्दैन, यताकोले पनि हाम्रो गाउँको भन्दैन, कताको न कताको, हामी त छक्कै पर्नु। यो दाल चाहिँ डढिसक्यो होला हौ, सिटी लाग्दैन रहेछ लुजा। हिजो यहाँ चाहिँ हिजो कलर गरेकै साथीहरू यहाँतिर। ल हिँड हिँड हिँड, ए बुइ गर्नु भने चाहिँ अब चाहिँ हामी हिँड्न लाग्यौँ तुम्बाको घरमा जानु। जाऊँ न ए, ढिलो हुन्छ, 9 बजी कतिखेर पुगेर आउनु? हँ? हल्ला चाहिँ के है? यहाँ एउटा छ, यहाँ एउटा। ल हिँड सब हिँड। अहिले बोक्नु पर बाटोदेखि बोक्नु कि बोक्नु भन्दैछ। ल खै सब यो भिडियो बनाइदियो। बाजे बाई गर्दैछ।
फर्किनु मन लागेर छिटो।
ल हामी जाँदैछौँ भन छैन, हामी माथि जाँदैछौँ पिन्डारा भन।
हामी चाहिँ माथि जाँदैछौँ पिन्डारा।
हो त्यसरी हो ल भनौँ साथीहरू भन।
हेलो साथीहरू, हामी चाहिँ अहिले पिन्डारा जाँदैछौँ।
के गर्नु गएको भन न?
के गर्नु गएको? भात खानु। हामी, मेरो नाम सेमिमा हो, मेरो नाम सेमा थेबे हो। अनि यता हेर्नु हाम्रो फुपूहरू हिँड्दै हुनुहुन्छ पर माथि पिन्डारा हिँड्ने अरे। अनि यी भाइ पनि छ, एउटा बोकिरहेको छ, एउटा हिँड्दैछ उसको मुलसँग समर चाहिँ। अनि यहाँ चाहिँ बोकाउनु अरे। अनि यहाँ हेर्नुहोस् गछ हेर्नु त अब।
गाडी ल्याउनु भएको गुटुङ तुम्बा गाडी ल्याउनु हो भने सोध्न।
यता हेर्नु।
हामी सरसफाइ गऱ्यो भने चाहिँ हाम्रो माइती राजाहरू के गरेर बस्छ? हामी मात्रै सफाइ गर्नु?
यहाँ हेर्नु अब म भिटेको छ है केही।
के यो दाजु चाहिँ? किन नल्याएको?
तल बनाउनु पठाएको रहेछ नि, 1000 रुपियाँ पो लाग्छ अरे। ल अहिले एकछिनमा फोन गर ल भरे।
के गर्नु त 1000 रुपियाँ लाग्छ अरे त्यसलाई भन्नु त?
त्यो त अनि सबै उ गरेर डाउनलोड गर्नुपर्छ अरे, कुनि के गर्नुपर्छ अरे। म त हिजो त त्यसको त कुरा
त्यो पागल केटा रहेछ, त्यो जान्दैन। ल ल ले बहिनी, लु हिँड। Thank you बहिनी। अहिले आएर खेल्ने, ल अहिले आएर खेलाउने, ल ल खेलाउँछु अहिले आएर। अहिले आएर माथिदेखि मामा घरदेखि आएर खेल्ने। ल ल मामा घरमा दिदी छ नि, दुईजना दिदी, माथिको दिदीहरू पनि छ। ल आउँदैछन् है पाहुनाहरू। यहाँ हामी यता माथि पुग्यौँ। यो बाटो चाहिँ पहिला हामी स्कुल जाने बाटो साथीहरू, यही बाटो स्कुल जान्थ्यौँ हामी। स्कुल जान्थ्यो नि मम्मी यो बाटो।
कत्रो जङ्गल थियो, अहिले सबै जङ्गल फाडेर अलैँची खेती गर्नु थालेको रहेछ। अलैँची टन्नै रोपेको छ यहाँतिर चाहिँ। अलैँची नै अलैँची। यस्तो बाटो। म र हाम्रो साथी यहाँनिर हुस्या लाग्दा यस्तो डराउँथ्यौँ। यहाँ तर्साउँछ अरे, त्यो सुँगुर जस्तो यस्तो दारा भएको सुँगुर निस्किन्छ अरे, तर्साउनु भन्थ्यो। अँ, अनि चाहिँ स्कुल जाँदा एक्लै भयो भने चाहिँ रुनु कि हाँस्नु हुँदा यहाँ त फेलेलेलेले कुदेर टाप हानिन्थ्यो यो बाटोमा। अँ, सुँगुर निस्किन्थ्यो भन्थ्यो है, तर्साउनु ढाँटेको रहेछ नि। हिँडाइ हिँडाइ अब चाहिँ ऊ माथि, अब चाहिँ सरासर गयो भने 5 मिनट पनि लाग्दैन, बच्चासँग हामीलाई 10 मिनट लाग्छ। छिटो आऊ है, छिटो छिटो छिटो। लु है, हामी चाहिँ आइपुग्यौँ आफ्नो अन्तरी तुम्बाको घरमा। यहाँ आइपुग्यौँ है, आइपुग्यौँ। गाइजहरू के गरी खाँदैछन् हौ केटाकेटीहरू? मिठो मिठो मल असार्दैछु है साथीहरू। मल भनेको कहाँ पो चढ्ने, कसरी पो चढ्ने? बाटो भएन है, भएन, बाटो भएन। हेत्तेरिका। वस्तुलाई नि ठ्याक्कै खोलिदिने बेला भएछ, गाई कराउँदैछ। हामी चाहिँ अहिले भर्खरै आइपुग्यौँ। आउनु बित्तिकै यहाँ म चाहिँ मल असार्दैछु। त्यहाँ परनिर सफा गर्नुपर्ने भएर यहाँनिर यसरी बाक्लो मल सारेको रहेछ। के रोप्नु आँटेको यहाँनिर? अब मकै, आलु त होइन होला यति ढिलो, पक्कै नै मकै नै रोप्नु आँटेको रहेछ क्या। नुहाउनु पनि भन्छ साथीहरू, म चाहिँ भोलि इलाम बजार जानुपर्ने छ, काम थोरै कामले गर्दा। है लारीबढी। अनि आज नि हाम्रोमा चाहिँ कलर लाउने दाइहरू आइसक्नु भएको छ, मैले तपाईँहरूलाई देखाउँछु ल। त्यो रायनलाई चाहिँ के रहर होला नि यो बच्चालाई, के रहर है? डोको बोकेर आउँदो रहेछ। मैले मल असारेको देखेर डोको ल्याएर आउँदो रहेछ मेरो छोरो काले केटा। मल नि ल्यायो? हँ? एनै ल्यायो? एनै पो भन्छ। हँ? बगली एनै ल्यायो? खै हेरौँ कति बोकेछ। ए ल, यता राख, यता। खै लु, छोड, छोड्नुहोस्। डोको बोक्नु सक्दैन, जान्दैन होइन। यता। ल फेरि जाने लिनु लु। यसो पछाडि घुम, घुम्नुहोस् पछाडि। यहाँ समाउनुहोस् नाम्लोले, हातले समाउनु नाम्लोलाई। हो ल, हिँड्नु अब। ल मान्छे जति डोको बोकेर हिँड्दैछ। सामान बोकेर लैजाँदैछ। यहाँबाट मल सर्दैछु, हाम्रो आमाले यहाँ सफा गर्दैछ, जनतरी दिदीले।